नमस्कार, कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ अर्थविद डाक्टर मुकुन्द प्रसाद पौड्याललाई। उहाँसँग खास गरी महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले औँल्याएका विभिन्न समस्या एवं मुलुकको सार्वजनिक खर्च प्रणालीमा देखिएका विभिन्न विकृति एवं विसङ्गति लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धेरै धेरै धन्यवाद।
अहिले खास गरी महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदन सार्वजनिक भएको छ, राष्ट्रपति समक्ष बुझाइएको अवस्था छ। सरस्वती र समग्र रूपमा हेर्दाखेरि महालेखा को प्रतिवेदनले धेरै विषयवस्तु उजागर गरेको छ। समग्रमा यहाँले कसरी त्यो विषयवस्तुलाई लिनुभएको छ अहिले?
एकदम बहुत एकदम समसामयिक प्रश्न, धेरै राम्रो प्रश्न गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। महालेखा परीक्षक संवैधानिक निकाय हो, नेपालको संविधानमै व्यवस्था भएको हो र यसको चाहिँ काम कर्तव्य अधिकार सबै संविधानमै व्यवस्था गरिदिया हुनाले यो संवैधानिक निकाय हुनुभएको। त्यस अर्थमा यो विशिष्ट संस्था पनि हो। 240 र 41 धारामा यसको चाहिँ काम कर्तव्य सबै उल्लेख छन् र यसले चाहिँ प्रत्येक वर्ष यो सञ्चित कोषबाट खर्च हुने सबै चाहिँ सार्वजनिक चाहिँ स्रोतहरूको चाहिँ अब कसरी खर्च भएको छ भनेर 4-5वटा क्राइटेरियामा यसले मूल्याङ्कन गरेर आफ्नो प्रतिवेदन प्रस्तुत गर्छ। त्यसै क्रममा यो चाहिँ 59औं प्रतिवेदन आएको छ। अब यसको प्रतिवेदनले चाहिँ नि केही कुराहरू नयाँ र केही कुराहरू सनातनी कुराहरूलाई नै यसले दोहोऱ्याएको मैले भेटेको छु। जस्तो यसले चाहिँ जस्तो भनौँ अब सार्वजनिक खर्च चाहिँ मितव्ययी हुन नसक्नुका कारणहरू र चाहिँ यो सार्वजनिक वित्तीय जवाफदेहिता कम हुनुका कारणहरू औल्याएको छ, जुन चाहिँ हामीले पहिलादेखि नै भन्दै पनि आएका हौँ। त्यसमा अलिकति कार्यान्वयन पक्ष अलि राम्रो हुनुपर्ने भनेर अलिकति यसले चाहिँ राम्रो सन्देश पनि दिनु खोजिएको छ। त्यस अर्थमा यो त्यतातिर अलिकति हुनुभएको हुनाले त्यो अलि राम्रो पनि छ। त्यसैले मोटामोटी रूपमा मैले चाहिँ यसलाई कस्तो लिन्छु भने यसले हाम्रा परम्परागत प्रब्लमहरूलाई नै देखाएको हो, तर कहीँ भिन्न तरिकाबाट देखाउन खोजेको देखिन्छ। अब कतिपय यसले उठाएका इस्युहरू चाहिँ हाम्रा पहिलाकै इस्युहरू हुन्, जस्तो बजेट हुन्छ, बजेटमा चाहिँ अब सर्टेन पदाधिकारीलाई चाहिँ खर्च गर्ने अधिकार दिइन्छ, जिम्मेवारी दिइन्छ, उहाँले खर्च गर्नुहुन्छ, अथवा कतिपय तल चाहिँ डेलिगेसन हुन्छ, अख्तियारी जान्छ, तल अख्तियार प्राप्तवालाले खर्च गर्छ र तल गएपछि सबभन्दा तल्लो निकायमा जसले जान्छ उसले खर्च गर्छ, त्यसपछि त्यसको रेकर्ड राख्छ, यी यावत कुराहरू नै हुन्। त्यसले यसरी हेर्दाखेरि चाहिँ कस्तो भने हाम्रो यो आर्थिक अनुशासन अथवा चाहिँ बेरुजुका कुराहरू हेर्दा हाम्रो बजेट साइकल भन्ने हुन्छ, बजेट चक्र, त्यसलाई नै त्यसबाट सुरु गर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने त्यहाँबाट गयौँ भने हामी अलिकति व्यवस्थित हुन्छौँ। बजेट चक्र भन्नाले मैले केमा सङ्केत गर्न खोजिरहेको छु भने सबैभन्दा पहिला हामीले बजेट कसरी बनाउँछौँ, अर्थात् बजेट के केमा हामीले कसरी खर्च गर्छौँ, यो अर्थ मन्त्रालयको काम भयो, योजना आयोग र अर्थ मन्त्रालयको। त्यसपछि अर्थ मन्त्रालयले निकासा दिन्छ, त्यो निकासा कसरी र कुन प्रक्रियाबाट हुन्छ त्यसमा हेर्नुपर्ने हुन्छ। अनि आर्थिक यो उत्तरदायी अधिकृत भन्ने हुन्छ, उहाँलाई चाहिँ के कस्तो अधिकार र जिम्मेवारी दिएको छ त्यो हेर्नुपर्ने हुन्छ। र अहिले पछिल्लो समयमा आएर सङ्घीयतामा गइसकेपछि प्रदेश र स्थानीय तह जसलाई हामीले चाहिँ स्वतन्त्र एकदम साँच्चीकै केन्द्र जस्तै सार्वभौम चाहिँ सरकारको रूपमा मानेको छौँ, विशेष गरेर स्थानीय तहलाई, त्यहाँ खर्च कसरी भइरहेछ भनेर यो यावत माथिदेखि कुराहरू हेर्नुपर्छ। त्यसको साथसाथै
ती सबै कुराहरूलाई हेर्दै गर्दा अहिलेको प्रतिवेदनले औँल्याएको खास गरी बेरुजुको रकमको कुरा गर्दाखेरि यो ग्राफ बढिरहेकै छ, हरेक वर्ष यो बढ्ने देखिएको छ, बढ्दै गएको अवस्था पनि छ। यस वर्षको कुरा गर्दाखेरि 1 खर्ब 15 अर्बभन्दा बढी रुपियाँ बेरुजु महालेखाले औँल्याएको अवस्था छ। यति धेरै बेरुजु बन्नुका पछाडि धेरै कारणहरू औँल्याइएको पनि छ प्रतिवेदनमा। तर यो जुन ट्रेन्ड छ नि, प्रवृत्ति, यो बेरुजु बन्नुको प्रवृत्ति, यसमा खासै सुधार आउन नसक्नुका कारणहरू के के देख्नुहुन्छ यहाँ?
अनि यसमा दुई तिनवटा कारण छन्। एउटा चाहिँ बेरुजु बढ्नु एक अर्थमा स्वाभाविक हो, किनभने जब जब आर्थिक बजेटको आकार बढ्दै जान्छ नि, सानो बजेटको आकार हुँदा थोरै बेरुजु हुन्छ, बजेट आकार ठुलो भएपछि चाहिँ बेरुजुको रकम बढ्न सक्छ, त्यही ट्रेन्ड कायम हुँदाखेरि होइन। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ पहिला केन्द्र सरकारले मात्रै खर्च गर्थ्यो, अहिले प्रदेश र स्थानीय तहले खर्च गरेका छन्। त्यहाँ चाहिँ महालेखा परीक्षकको उसलाई त्यो रिपोर्टमा त्यो व्यक्त भएका आँकडालाई हामीले हेर्ने हो भने, डेटा हेर्ने हो भने स्थानीय तहको चाहिँ बेरुजु 4% 4.6 समथिङ देखाउनु भएको छ भनौँ न, प्रतिवेदनले औँल्याएको छ। तर अब केन्द्रको चाहिँ फेरि 1 पोइन्ट समथिङ छ, 2% भन्दा कम छ। अब र त्यहाँ चाहिँ भनिएको पनि छ पोहोरको भन्दा घटे तापनि यो ठुलै हो भनेर भन्नुभएको छ। त्यो पोहोरको भन्दा घटिया त रहेछ नि, त्यो त अलिकति देखियो त्यहाँ, त्यसले थोरै सुधार देखियो।
थोरै सुधार देखियो
तर यसमा चित्त बुझाउने बाटो चाहिँ फेरि छैन, किनभने अब यो बेरुजु अब हामी चाहन्छौँ बेरुजु हुँदैन होस्। अब यो हुन त अब बेरुजु हुनेमा चाहिँ खर्च गर्ने निकाय मात्रै होइन, कुन तरिकाले कुन स्ट्यान्डर्डमा चाहिँ बाट चाहिँ अडिट हुन्छ, लेखा परीक्षण हुन्छ, त्यो पनि महत्त्वपूर्ण छ होइन। भन्नु त महालेखा परीक्षकमा चाहिँ 5वटा क्राइटेरियाबाट चाहिँ यो चाहिँ अडिट गरिन्छ, लेखा परीक्षण गरिन्छ, यसको औचित्यता हेरिन्छ, प्रभावकारिता हेरिन्छ, मितव्ययिता हेरिन्छ, यावत कुराहरू छन्। अब औचित्यताको दृष्टिकोणले चाहिँ हाम्रो बजेट चाहिँ अलिकति त्यति राम्रोसँग अडिट हुन सकिरहेको छैन। अब यो हाम्रो त्यही भएर अडिटमा पनि मैले कहिलेकाहीँ चाहिँ क्वेसन गर्छु, जस्तो हाम्रो अडिट गर्ने साथीहरू जो जो जानुहुन्छ महालेखा परीक्षकबाट, आखिरमा गएर अडिट गर्ने त त्यहाँको कर्मचारी हो, उहाँहरूलाई चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्ड अडिटिङ स्ट्यान्डर्डको बारेमा के कति जानकारी छ, उहाँहरूलाई कति फ्रिक्वेन्टली कति चाहिँ तालिम दिएको छ, उहाँहरूले चाहिँ कुनलाई बेरुजु र कुनलाई चाहिँ औचित्य उहाँहरूले कसरी साबित गर्नुहुन्छ, त्यो बारेमा उहाँहरू कति प्रशिक्षित हुनुहुन्छ, त्यसमा पनि भर पर्छ भन्ने मेरो भनाइ हो। त्यसैले अब खर्च गर्ने निकाय प्लस लेखा परीक्षण गर्ने निकाय सबैको मिलेर त यो बेरुजु देखिया हो नि, होइन?
हो।
त्यस कारण दुवै पक्ष चाहिँ एकदम
तर जुन यहाँले एउटा गम्भीर प्रश्न उठाउनुभयो कि लेखा परीक्षणमा जाने कर्मचारीहरूको योग्यता क्षमताको बारेमा उनीहरूले कुन स्ट्यान्डर्ड एउटा कुन मापदण्डलाई फलो गरेर यो लेखा परीक्षण गर्छन् ताकि यो एउटा कसैले प्रश्न उठाउन नसक्ने होस् भन्ने एउटा गम्भीर प्रश्न हो। यहाँनिर लेखा परीक्षणमा जाने जुन एउटा जनशक्ति छ त्यसलाई प्रोपर तालिम दिने अथवा त्यसको योग्यता क्षमताको एउटा मापदण्ड पनि आयोगले त बनाउनु पर्ने हो, महालेखा परीक्षकको कार्यालयले बनायो होला। त्यसलाई विगतका अभ्यासलाई हेर्दाखेरि के फरक पाउनुहुन्छ यहाँले?
होइन,
त्यसमा कमी कमजोरी औलाउन कमी कमजोरी देखिएका उदाहरणहरू छन्?
एकदम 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 यो त एकदम राम्रो पर्टिनेन्ट एकदम सान्दर्भिक क्वेसन हो यो चाहिँ प्रश्न हो। महालेखा परीक्षकको मैले बुझेसम्म महालेखा परीक्षकका साथीहरूलाई तालिमको अति अभाव छ। हुन त हाम्रो ब्युरोक्रेसीमा सम्पूर्ण तलदेखि माथिसम्म जुनसुकै तह होस् तालिमको एकदम अभाव छ। तालिम गर्दै गर्दैनन्, तालिम भए पनि एकदम रिचुअल टाइपको चाहिँ खालि त्यो विधि पुर्याउने मात्रै हुन्छन् छन् तालिमहरू। यहाँहरूले पनि कतिपय ठाउँमा सुन्नु पनि होला र मैले त आफै म तालिममा पनि बसेको र तालिम दिने संस्थामा मैले तालिम पनि दिएको हुनाले त्यो मलाई दुवै इनसाइड आउट भन्छ, सबै कुरा थाहा छ। त्यस कारण तालिम पुगिरहेको छैन। मेरो भनाइ के भने तालिमलाई निरन्तर गर्नु पर्यो, तालिमलाई निरन्तर गर्नु पर्यो। त्यस कारण महालेखा परीक्षकका साथीहरूलाई चाहिँ अरू कर्मचारी ब्युरोक्रेसीका भन्दा अलिकति स्मार्ट बनाउनु पर्यो अझ, किनभने उहाँहरूलाई अझ तालिम दिनु पर्यो। उहाँ चाहिँ विदेश एक्सपोजर छैन भने विदेशतिर पनि भ्रमण गराइदिनु पर्यो, कुन देशमा कसरी गर्छन्, जस्तो अस्ट्रेलियाको अमेरिकाको कुराहरू क्यानाडाको कुराहरू आउँछ, अन्त ग्रिन अडिट भनेर पनि ल्याइसकेका छन् उनीहरूले होइन, वातावरण अडिटका कुराहरू छन्, दुनियाँ छन्, धेरै कुराहरू छन्। अब हाम्रो चाहिँ त्यो नहेरिकन हाम्रो सनातनी नै छ, खालि त अर्थ मन्त्रालयले निकासा दिन्छ, अमुक विभागले खर्च गर्छ, अमुक मन्त्रालयले खर्च गर्छ, महालेखाले डोर खटाउँछ, त्यतै पहिलाकै कर्मचारी जान्छन्, रातो र हरियो निलो मसी लाएर चिनो लाएर आउँछन्, अनि उनीहरूलाई चित्त नबुझेको बेरुजु टिपेर आउँछन्, पछि समग्रमा त्यही हुन्छ। हुन त सम्प्रेषणको कुराहरू पनि छ त्यहाँ, तैपनि त्यति राम्रोसँग चाहिँ भइरहेको छैन। भने मतलब चाहिँ व्यवस्थित हुन सकिरहेको छैन।
यसलाई अझ वैज्ञानिक बनाउन सकिन्छ भन्ने यहाँको भनाइ हो।
सकिन्छ एकदम तालिम दिनु पर्यो, उहाँहरूलाई एक्सपोजर दिनु पर्यो, तालिम दिनु पर्यो। त्यो एउटा पाटो पनि हो जुन चाहिँ मिसिङ छ भन्न खोजेँ मैले। त्यही सोलो रेस्पोन्सिबल त होइन, तर त्यो एउटा पाटो पनि छ जुन चाहिँ एकदम हामीले ध्यान दिनुपर्ने हो र अहिलेसम्म साइड लाइन परिरहेको। महालेखा परीक्षकको साथीहरूलाई चाहिँ विदेश भ्रमण र तालिमहरूले एकदम युक्त गराउनु पर्यो, एउटा त्यो छ। अर्को कुरा चाहिँ स्थानीय तहको कुरा गर्छु मैले एकैछिन। अब अहिलेको चाहिँ महालेखा परीक्षकले देखाएको बेरुजुमा स्थानीय तहको बेरुजु 4-5% देखाउनु भएको छ। अब यो स्थानीय तहको समस्या छ। म आफै पनि एक दुई हप्ता अगाडि स्थानीय 8-9वटा स्थानीय तहमा घुमेर आएँ मैले। अनि उहाँहरूको समस्या के छ भने त्यहाँ चाहिँ लेखा राख्ने राम्रो कर्मचारी पनि छैन। हेर्नुहोस् है, लेखा भनेको अब यो खर्च बजेट खर्च गर्ने त लेखाको कर्मचारीले गर्ने हो, प्रशासनको कर्मचारीले होइन। लेखाको कर्मचारी राम्रो छैन, उहाँलाई चाहिँ राम्रो तालिम पनि छैन। कतिपय चाहिँ लोकसेवाबाट पास गरेर कोरा मान्छे जानुभएको छ, तालिमै नदिकन जानुभएको छ। उहाँलाई सरकारी लेखा प्रणाली कसरी राख्ने त्यो पनि थाहा छैन र कुन कुन काममा चाहिँ कसरी खर्च गर्ने त्यो पनि थाहा छैन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने सार्वजनिक खरिदको कुरा छ। अहिले सार्वजनिक खरिद गर्दाखेरि के के प्रोसेस गर्नुपर्छ, के के विधि अपनाउनुपर्छ, कसरी गर्नुपर्छ, कतिसम्मको सोझै खरिद गर्न पाइन्छ, कतिसम्मको चाहिँ टेन्डरमा जाने हो, ती कुराहरूको बारेमा उहाँहरूलाई पटक्कै तालिमै छैन। भनेपछि उहाँहरू अनभिज्ञ हुनुहुन्छ, जे जति गर्नुहुन्छ उहाँहरूको कमन सेन्सले गर्नुहुन्छ। पुरानो कोही छ भने उहाँहरूलाई सोधेर गर्नुहुन्छ, नभए आफ्नै चाहिँ त्यो कमन सेन्सले गर्नुहुन्छ, एउटा चाहिँ सामान्य ज्ञानले गर्नुहुन्छ।
भनेपछि स्थानीय तहको यहाँले प्रसङ्ग उठाउनुभयो, स्थानीय तहकोमा महालेखाको प्रतिवेदनले पनि औँल्याएको छ सार्वजनिक खर्च अचाक्ली बढ्दै गएको अवस्था देखाएको छ।
स्थानीय तहमा एकदम एकदम
यो सार्वजनिक खर्च बढ्नुमा एकातिर यहाँले भने जस्तै लेखा प्रणाली व्यवस्थित हुन नसक्नु, दक्ष एउटा लेखा प्रशासनमा काम गर्ने जनशक्तिको अभाव हुनु लगायतका त भइहाले, र अर्को कुरा योजना छनौटदेखि बजेट तर्जुमादेखि स्थानीय निकायबाट स्थानीय तहबाट हुने जति पनि काम कारबाही छन्, कार्यक्रमहरू छन्, तिनीहरू प्रभावकारी हुन सकेनन्। तिनीहरूमा बजेट एलोकेट गर्ने एउटा स्पष्ट मापदण्ड नै छैन, हचुवाको भरमा टुक्रे आयोजना सञ्चालन गरेका छन्।
एकदम
यसले गर्दाखेरि पनि सही ठाउँमा तोकिएको बजेट जान सकेन र रिजल्ट आउन सकेन भन्ने आम गुनासा, धेरै गुनासाहरू छन्।
ठिक हो,
यी कारणले यो एकातिर खर्च बढ्दै जाने, अर्कोतिर बजेटको एउटा ठोस रूपमा बजेटको एउटा परिणाम हासिल हुन नसक्ने अवस्था देखिन्छ। यहाँले पनि त्यो अनुभव सेयर गरिहाल्नुभयो।
एकदम एकदम।
ती समस्याहरूलाई अब निराकरण गर्ने कसरी?
अब यसमा यस्तो छ, मैले चाहिँ सुरुमा के क्लियर हुनु पर्छ भन्न ठान्छु भने एउटा चाहिँ बेरुजु, अर्को चाहिँ सार्वजनिक खर्चको प्रभावकारिताको कुरा छ। अब बेरुजुले जस्तो महालेखाले देखाएको बेरुजु चाहिँ अब यो अलिकति लिगल पोइन्ट अफ भ्यूबाट उठाइन्छ, भनौँ न कार्यविधि पालन नभएको अथवा चाहिँ सर्टेन नियमका प्रोभिजनहरू चाहिँ पालन नभएको, टाइममा फर्स्युट नगरेको यावत कारणले हुन्छ। अब यो सार्वजनिक खर्चको मितव्ययी के अरे उत्पादकत्व भन्दा चाहिँ त्यो अलिकति बेग्लै पाटो हो। वास्तवमा हाम्रो फोकस चाहिँ त्यतापट्टि हुनुपर्ने, किनभने सरकारले गर्ने खर्चले, सरकारले 1 रुपियाँ हाम्रो चाहिँ अर्थव्यवस्थामा खर्च गर्छ भने त्यसले त 1 रुपियाँभन्दा बढीको आम्दानी अर्थव्यवस्थामा दिनु पर्यो, जसले गर्दा चाहिँ देशमा उत्पादन रोजगार सबै सिर्जना हुनु पर्यो, त्यो हो। तर हाम्रो चाहिँ कस्तो भने यहाँले अघि भने जस्तै जस्तो अब हामीले बजेट बनाउँदाखेरि नै पुरा तयारी बिनाका प्रोजेक्टहरू बनाएका हुन्छौँ, अनि कतिपय प्रोजेक्टहरू चाहिँ मोस्टली पोलिटिकल्ली इन्फ्लुएन्स गरेर चाहिँ सांसद र मन्त्रीहरूले चाहिँ साँच्चीकै कार्यान्वयन गर्ने होइन कि त्यहाँ जनतालाई देखाउनुको लागि मैले
खल्तीबाट योजना निकालेर दिने,
प्रोजेक्ट ल्याएँ है, ल म यो देशको विकास गर्ने ठेकदार म हुँ भन्ने लाइनमा उहाँहरूले चाहिँ मैले प्रोजेक्ट ल्याएँ भनेर जनतालाई इम्प्रेसन पार्नको लागि मात्रै लानुहुन्छ र पछि कार्यान्वयनको चरणमा उहाँहरू एकदम निराश हुनुहुन्छ, एकदम एपेथेटिक हुनुहुन्छ, उहाँ एकदम नैराश्य देखाउनुहुन्छ, जाँगर देखाउनुहुन्छ, त्यो देखिएकै छ कतिपय ठाउँमा। उहाँहरू जति जुन चाहिँ सुरुमा कसिएर लागि परेर बजेट लानुहुन्छ कार्यान्वयनमा एकदम उहाँहरूको आफ्नै पनि छैन। अब भए पनि उहाँहरूको चाहिँ अलिकति पोलिटिसियनलाई, अब पोलिटिसियनले चाहिँ अब यसमा मन पराउनु हुन्न होला, आफ्नो ठाउँमा छ। हाम्रो नेपालको पोलिटिसियनहरूमा चाहिँ एउटा चाहिँ अहिले पछिल्लो समयमा चाहिँ के बढाएको छ भने पोलिटिसियन भइसकेपछि अझ हामीले त स्थानीय तह चाहिँ अब एकदमै यो चाहिँ यो सर्वाधिकार सम्पन्न निकाय सरकारै हो भन्ने छौँ होइन, हुनु पनि हो, संविधानले माने पनि छ, तर त्यसको अर्थ नियम कानुन मान्नु पर्दैन भन्ने त होइन। तर अलिकति इम्प्रेसन चाहिँ के देखिन्छ भने तलका चाहिँ तल जनप्रतिनिधि अथवा प्रदेशका जनप्रतिनिधि र विशेष गरेर केन्द्रका चाहिँ मन्त्रीहरूले चाहिँ अलिकति हामी त मन्त्री ठुला मान्छे, हामी त कानुन नमाने नि हुन्छ, अलिअलि कानुनलाई त जथाभावी अलिकति मिचे पनि के हुँदैन, यो कर्मचारीले मिलाइदिइहाल्छन् नि, ल मिलाउनुहोस् फलाना भनेपछि मिलाइन्छन् भनेर त्यो मेन्टालिटी अझ छ। अब त्यो मेन्टालिटीमा सुधार हुनुपर्ने, त्यो मेन्टालिटी बढ्दैछ, एउटा चिन्ताको विषय चाहिँ त्यो छ। पोलिटिसियनहरू पनि आफै नियम बनाउनु त उहाँहरू हो नि त, सांसदहरू पनि त्यस्तै हो, उहाँहरू नियम बनाउने आफै नियम बनाउने आफै नमान्ने कारण चाहिँ नमान्ने भएको कारणले गर्दा एउटा त्यो पनि छ। त्यसमा ब्युरोक्रेसी पनि फेरि चोखो छ भन्दिनँ मैले, ब्युरोक्रेसीमा पनि कतिपय चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि, यहाँ हामी सबैले थाहा भएको कुरा लुकाउने कुरै छैन, आफ्नो स्वार्थपूर्तिको लागि ए हुन्छ हजुर यो गरिहाल्नु त हुन्छ मिल्छ, यसलाई म यसरी मिलाउँछु भनेर उहाँहरूले पनि ढाक्छ।
नियम कानुनलाई केही समय थाती राखेरै भए पनि।
अब त्यहाँ सर्ट नियम कानुन चाहिँ सबै ठाउँमा चाहिँ अब्जेक्टिभ हुँदैन, कतिपय ठाउँमा चाहिँ यो अलिकति डिस्क्रिप्सन भन्छ, यो अलिकति स्वविवेक प्रयोग गर्ने ठाउँ राखिदिए हुन्छ कानुनमा, सबै त्यो साध्य पनि हुँदैन, त्यहाँ उनीहरूले प्ले गर्नुहुन्छ। समस्या त्यो छ कि अब सबै हुन त अब सबै इमान्दार भइदिए भएदेखि त देश कहाँ पुग्थ्यो, हाम्रो देश अहिलेको जस्तो देश बस्दैन थियो होइन, संसारमा सबैभन्दा गरिब भएर बस्नु पर्दैन थियो होला। इमान्दारिताको कमी चाहिँ अलिकति देखिएको छ अहिले र यो पछिल्लोमा यो बढ्दैछ र
अब यहाँले स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय तहमा वित्तीय अनुशासन कायम पटक्कै हुन सकेन, धेरै बेरोजुहरू आए र फजुल खर्च गर्ने प्रवृत्ति बढ्दै गयो। र अर्को प्रसङ्गमा खास गरी बजेट निर्माण गर्ने र बजेट कार्यान्वयन गर्ने प्रक्रिया नै गलत छ भन्ने कुराहरू पनि औँल्याइएको छ। यो खास गरी किन बेसै बन्न सकेन कि सङ्घीयताको एउटा कार्यान्वयनको चरणमा त्यहाँ प्रशिक्षित गर्न सकिएन कि कमजोरी कहाँ रह्यो?
एकदम यो बहुत महत्त्वपूर्ण क्वेसन हो। हाम्रो सबै सम्पूर्ण सुधार यहीँबाट हुन्छ। सुधार गर्ने हो भने सुरु यहीँबाट गर्ने हो। दुई तिनवटा कुरा छ। एउटा चाहिँ तपाईँले स्थानीय तहमा अब यो कर्मचारीको कुरा छ, हेर्नुहोस् है, कर्मचारीको चाहिँ ऐन नियम 5-6 वर्षदेखि ऐन नियम कर्मचारीको ऐन नियम गायब छ, बनाएकै छैन।
अब त्यो राजनीतिज्ञहरूको कर्तव्य होइन, त्यो ऐन नियम बनाइदिनु पर्ने। 5 वर्ष 6 वर्षको निजामती सेवा ऐन छैन। हेर्नुहोस् है, कर्मचारीले चाहिँ जो लोकसेवा पास गरेर वृत्ति विकास गर्छु भनेर आउँछ, उहाँहरू चाहिँ एकदम अँध्यारो कोठामा पर्नु भएको छ। उहाँहरूलाई चाहिँ एक किसिमको फ्रस्ट्रेसन सुरु भएको, जोइन गरेको 1-2 वर्ष भइसक्यो, उहाँहरू फ्रस्ट्रेसनमा आइसक्नु भयो। किनभने न उहाँहरूलाई न तालिम छ, न ओरिएन्टेसन छ, न अब तपाईँ 10 वर्षपछि तपाईँ अहिले यहाँ काम गर्नुहुन्छ, 10 वर्षपछि तपाईँ यहाँ पुग्नुहुन्छ भन्ने न कुनै त्यसको चाहिँ बाटो क्लियर छ, केही पनि छैन। भनेपछि त धेरैजसो कर्मचारीहरू जो चाहिँ लेखा, अब यो चाहिँ एकाउन्ट भएको हुनाले लेखाको समूहको प्रशासन र लेखा समूह हुन्छ यसमा होइन, प्रशासन सेवाको लेखा समूह भन्ने हुन्छ, त्यहाँको कर्मचारीले गर्ने हो एकाउन्ट किपिङ जति सबै। अब त्यसमा चाहिँ हुन त अब प्रशासनको हाकिम हुन्छ त्यहाँ, प्रमुख प्रशासकीय अधिकृत हुन्छ स्थानीय तहमा, ऊ कार्यकारी प्रमुख एक्जिक्युटिभ हो, चिफ एक्जिक्युटिभ अफिसर, उसले चाहिँ अब उसको रोल हुन्छ डोमिनेन्ट, तर एकाउन्ट राख्ने गर्ने काम चाहिँ एकाउन्टेन्टले गर्छ। अब मैले अघि पनि भने त्यो कार्यकारी अधिकृतलाई पनि त्यति तालिम छैन, उसले पनि जान्दैन। कतिपय त कोरा चाहिँ भर्खर लोकसेवा पास गरेर पठाइदिएका मान्छेहरू छन्। अब अहिले हामीले तल पठाएको त तपाईँले सर्वे गर्नुभयो भने पनि थाहा हुन्छ, तल चाहिँ जबरजस्ती पठाइएको छ कि मान्छेहरू, स्वेच्छाले मान्छेहरू गइरहेको छैन, जबरजस्ती उनीहरूलाई चाहिँ तालिम गरेर है सङ्घीयता यो हो, स्थानीयमा यस्तो यस्तो हुन्छ भनेर सबै तालिम गरेर अनि इक्विप गरेर पठाएको भएदेखि स्थिति अलि बेग्लै हुन्थ्यो होला। त्यो गइएन, जबरजस्ती पास गरे भोलिपल्ट चाहिँ ल त जानु फलाना ठाउँमा जानुहोस् काम गर्नुहोस् भनेर पठाइयो। त्यस कारणले अब यो हाम्रो सङ्घीय मन्त्रालय छ, त्यो पनि केही हदसम्म यसमा जिम्मेवार छ जस्तो मलाई लाग्छ होइन। अब हुन त उसले प्रशासनिक कुरा मात्रै हेर्ने हो, तैपनि खटन पटनको यसमा अब यो लेखाको कर्मचारी त हाम्रो उसले पठाउँछ, यो महालेखा नियन्त्रकको कार्यालयले गर्ने छ होइन, उसले पनि अलिकति ध्यान दिनु पर्यो। त्यसै कारणले अब यो सम्पूर्ण सबै संस्था नै जिम्मेवार छन् कि अब एकजनालाई मात्रै यो जिम्मेवार छ, यसले गर्दा यो भयो भनेर भन्न मिलेन। हाम्रो टोटल सिस्टमै एउटा सिस्टमिक रिफर्म भनौँ हामीले, त्योबाट हुन्छ। त्यसै कारणले अब साँच्चीकै स्थानीय तहकै बेरुजुबाट नै हामीले बेरुजु कम गर्दै ल्याउने हो भने पहिलो कुरा त स्थानीय त्यो जाने लेखा राख्ने कर्मचारी, प्रशासनको कर्मचारी, यिनीहरूलाई दुईवटा तालिम दिनु पर्यो। एउटा चाहिँ लेखा कसरी राख्ने र कुन कुन कसरी गर्दा बेरुजु हुन्छ भन्ने कुराहरू, अर्को कुरा चाहिँ सार्वजनिक खरिद कसरी हुन्छ भन्ने कुराहरू होइन। अब सार्वजनिक खरिदको चाहिँ अलिकति हामी कहाँ खरिदको ऐन चाहिँ बारम्बार चेन्ज भएर पनि यसले अन्यल सिर्जना गरिदिएको छ। एउटा बेरुजु बढ्नुको कारण त्यो पनि हो। अब यहाँहरूले सुनेकै हो, अब जहिले पनि सार्वजनिक खरिद चाहिँ नियम चाहिँ चेन्ज हुन्छ, सधैँ चेन्ज हुन्छ। अब चेन्ज हुँदैन भनेर काम गर्न थाल्यो, त्यसको 2 दिन 3 दिनपछि, 1 महिना 2 महिनापछि चेन्ज, 3-4 पल्ट चेन्ज भयो।
वर्षमा 3-4 पटक सार्वजनिक खरिद कानुन चेन्ज हुन्छ।
त्यसले गर्दाखेरि अब सिक्ने मान्छेलाई पनि कुन सिक्ने, आफूले सिक्दा यो प्रोभिजन थियो, अहिले अर्को प्रोभिजन आएछ भन्छ, ऊ पनि जिल्लो पर्छ होइन। त्यस कारणले यो पनि यो एउटा चाहिँ कानुनमा जुन अस्थिरता निम्त्याइएको छ, माथिबाट निम्त्याएको, फेरि तलबाट होइन, तर यसमा पनि यिनीहरू पनि जिम्मेवार हुनुपर्छ भन्ने मेरो चाहिँ ठहरियाइ हो वास्तवमा।
अब खास गरी स्थानीय तहका समस्या धेरै छन्, त्यहाँ यहाँले पनि उजागर गरिहाल्नुभयो। एउटा सिस्टम अझै बस्न सकेको छैन र यता सङ्घीय सरकारमा पनि धेरै समस्याहरू औँल्याएको छ। खास गरी महालेखाको प्रतिवेदनले बजेट रकमान्तरण गरेर एउटा वर्षान्तको अन्त्यतिर धेरै रकम खर्च गर्ने जुन परिपाटी छ त्यसले धेरै समस्या निम्त्याएको छ भनेर औँल्याइएको पनि छ प्रतिवेदनमा।
एकदम एकदम
यो हरेक वर्ष यो दोहोरिन्छ। यहाँ आफै पनि नेपाल सरकारको सचिव भएर एउटा रिटायर हुनुभएको अवस्था पनि छ। यहाँले धेरै समस्याहरू आफैले पनि भोग्नु भएको छ।
एकदम।
यो बजेट रकमान्तरण किन गरिन्छ?
अब यो चाहिँ वास्तवमा यो यही बजेट रकमान्तर भयो, असारमा आएर सबै खर्च भयो भनेर वास्तवमा बजेट चाहिँ अगाडि ल्याउनुपर्छ भनेर नयाँ यो संविधानमा 72 सालको संविधानमै व्यवस्था गरियो, तैपनि सुधार हुन सकेन, एकदम त्यो क्लियर छ।
संविधानमै व्यवस्था गरिएको छ,
अब यसमा चाहिँ कस्तो भने अब हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो जियोग्राफी पनि अलिकति यसमा चाहिँ बाधा जस्तो मलाई लागेको छ होइन। अर्को चाहिँ हाम्रो चाहिँ रीतिरिवाज चाडपर्व पनि अलिकति छन्। अनि अर्को चाहिँ हाम्रो कल्चर, यो एडमिनिस्ट्रेटिभ कल्चर, पोलिटिकल कल्चर भन्छौँ, त्यो पनि जिम्मेवार छ। अब कसरी भने अब हाम्रो चाहिँ जस्तो भनौँ न प्रोकास्टिनेसन भन्छौँ हामी चाहिँ, थाँती राख्ने, ए टाइम छँदैछ नि, आज नगरौँ भोलि गरौँला भन्ने एउटा एक किसिमको हुन्छ। तपाईँ हामी पनि कुनै काम गर्नु पऱ्यो भने यसो हेर्छौँ, ए 7 दिन रहेछ, अहिले त के गर्ने, बाँकी छ, 1-2 दिनमा गरौँला, काममा ढिलाइ, यसलाई चाहिँ प्रोकास्टिनेसन भन्छ अङ्ग्रेजीमा।
काममा ढिला सुस्ती।
Procrastination is a bad enemy भन्छ के अङ्ग्रेजीमा चाहिँ, यो यसरी राख्ने चाहिँ ठुलो शत्रु हो भन्छ। एउटा हाम्रो त्यो छ। अर्को एडमिनिस्ट्रेटिभ कल्चर पोलिटिकल भने चाहिँ मैले त्यसलाई भनेको, अब हाम्रा भोलि भोलि भनेर भानुभक्तले जमानामा भन्नुभएको थियो नि, हो त्यस्तै एउटा छ है, टाइम छँदैछ भन्ने। अर्को चाहिँ अब हाम्रो यो कल्चरको कुरा छ, दसैँ तिहारहरू परे दुनियाँ परेका छन्, सबैलाई चाडपर्व मनाउनु जानुपर्ने यहाँ उहाँ छ, त्यसले पनि बिचमा अलिकति डिस्टर्ब गर्छ। अर्को चाहिँ हाम्रो जुन अब यो जियोग्राफिक छ हाम्रो टेरेन, त्यो चाहिँ अब हिउँदमा काम गर्न नसकिने कतिपय ठाउँ छ माथिल्लो पहाड र हिमाली एरियामा होइन, यो पनि जिम्मेवार छ। तर त्यति हुँदा पनि यसमा सुधार चाहिँ गर्न सकिन्थ्यो। सुधार कसरी गर्न सकिन्थ्यो भने अब एक त तपाईँले चाहिँ जस्तो भनौँ न बजेट बनाएको चाहिँ असार मसान्तमा, अब यसमा हामीले बुझ्नुपर्ने कुरा छ भने वास्तवमा यो कानुन संविधान भने त देशको लागि हो नि, देश र जनताको लागि हो नि, संविधानकै लागि संविधान त होइन नि। अब फ्रिज हुने हाम्रो एउटा सिस्टम छ, हेर्नुहोस् है, असार 30 गतेसम्म खर्च गर्नु भएन भने तपाईँको फ्रिज हुन्छ। त्यसलाई हामीले किन अब 6 महिना किन नथप्ने, 6 महिना संविधान के अरे कानुन संशोधन गरेर 6 महिना थपिदिउँ न, एउटा इजी सोल्युसन हुन्छ।
तर 6 महिना थपे पनि प्रवृत्ति त्यही भयो भने कसरी हुन्छ?
त्यो भयो भने चाहिँ त अब फेरि सोध्नु पर्ला होइन। अब टाइमकै कारणले गर्दा त्यो मैले त्यो त्यही भएर एउटा मात्रै चाहिँ फ्याक्टर यसमा रिस्पोन्सिबल छैन, अरू पनि छन् भनेर भने छन् होइन।
धेरै फ्याक्टरहरू छन् यहाँले भने जस्तै। अब खास गरी त्यसले गुणस्तरमा पनि धेरै प्रश्न उब्जाउन सक्ने ठाउँ दिन्छ।
एकदम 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 दिन्छ म
हतार हतार सडक पिच गर्ने, एउटा पानी बगेकै बेलामा गर्ने, यस्ता यी विकास निर्माणका कामहरूमा गुणस्तरमा गम्भीर समस्या छ भनेर पनि एउटा महालेखाको प्रतिवेदनले औँल्याएको अवस्था छ।
एकदम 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 त्यो ठिक हो,
ती समस्याहरू हरेक वर्ष दोहोरिने एउटा परिपाटी नै बसेको छ।
एकदम
अब अन्त्यमा म यहाँलाई जोड्न चाहेँ, यहाँ सार्वजनिक खर्च पुनरावलोकन आयोगको सदस्य सचिव भएर पनि यहाँले काम गर्नुभयो र नेपाल सरकारलाई एउटा प्रतिवेदन पनि यहाँहरूले बुझाउनु भएको छ।
एकदम हजुर एकदम
प्रतिवेदनले धेरै सुझावहरू नेपाल सरकारलाई दिएको पनि अवस्था छ, तर ती अहिले पनि कार्यान्वयन हुन सकेको अवस्था छैन।
एकदम।
खास गरी स्थानीय तहका विकृति विसङ्गतिको कुरा गर्दा स्थानीय तह धेरै भए त्यसलाई चाहिँ गाभेर एउटा सम्भव भएसम्म अलि थोरै बनाउने ताकि विशेषज्ञहरूको सेवा पुर्याउन सकियोस्, स्रोत साधनलाई प्रभावकारी रूपमा वितरण गर्न सकियोस् भनेर यहाँहरूले धेरै राम्रा राम्रा सुझावहरू समेट्नु भएको छ, दिनुभएको अवस्था छ, तर ती कार्यान्वयन हुन सकेनन्। किन यी सुझावहरू ओझेलमा परे जस्तो लाग्छ यहाँलाई?
अब मलाई चाहिँ नि अब जस्तो भनौँ न, हुन त त्यो सरकारको कुरा हो, मैले त्यसमा त्यति भन्नु त नमिल्ला, तैपनि अब म त्यसको चाहिँ सदस्य सचिव र त्यसमा मैले राम्रोसँग खटेर यो हाम्रो चाहिँ फिल्डमा गएर पनि सबै रिपोर्टिङ गरेर सबै गरेर 7-8 महिना लगाएर बनाएको हुनाले चाहिँ त्यो कार्यान्वयन होस् भन्ने हाम्रो चाहना हो होइन।
अन्त्यमा
त्यसमा धेरै राम्रा सुझावहरू छन्, एकदम यहाँले ठिक भन्नुभयो। त्यसलाई कार्यान्वयन गरेको भएदेखि हाम्रो अहिले चाहिँ सार्वजनिक खर्चको प्रभावकारिता धेरै बढ्थ्यो, अहिले बेरुजु पनि सम्भवतः घट्थ्यो। अब त्यसमा धेरै संस्थाहरू छन् जुन चाहिँ हामीले खारेज गर्नुपर्छ भनेर लेखिरहेको थियौँ, त्यहाँ सरकारलाई बुझाएका थियौँ त्यो बेला। अब दुर्भाग्यवश त्यो बेला सरकारले चाहिँ ल्याएन, अब अहिलेको सरकारले त बाहिर ल्याउने भनेर चाहिँ बजेट भाषणै भनेको छ, अब गर्ला उसले होइन। तर अब कस्तो भने अब त्यहाँ चाहिँ धेरै संस्थान समिति, यो चाहिँ विकास समिति, कोष सोस दुनियाँ छन् जुन चाहिँ हामीले चाहिन्न भनेर पुरा लिस्टै गरेर चाहिँ 10-12 पेजको चाहिँ लिस्टै छ होइन। त्यो तिनीहरूलाई हटाइदिया भए त्यहाँबाट पैसा जुन आउँथ्यो त्यो चाहिँ सरकारको त्यो बच्थ्यो अथवा त्यो राम्रो अर्को ठाउँमा प्रयोग गर्न सकिन्थ्यो। एक अर्को कुरा चाहिँ कस्तो भने विभागहरू पनि हाम्रो मन्त्रालय अन्तर्गत विभाग छन् नि, विभाग पनि धेरै कार्यालय कामहरू अब तल गए, स्थानीय तहमा गए अथवा प्रदेशमा गए। त्यसै कारणले अब केन्द्रमा विभाग चाहिँदैन है भनेर हामीले भन्यौँ।
अहिले काममा दोहोरोपना ती विभाग र एउटा प्रदेशका मन्त्रालयहरू बीच भइरहेको छ।
अहिले एकदम दोहोरो तेह्रोपना जस्तो सामान्यतया त्यही यातायात व्यवस्थाको विभागको कुरा गरौँ न, उदाहरणको लागि मात्रै मैले दिन्छु कि अब यातायात प्रदेशलाई हस्तान्तरण भयो, यातायात व्यवस्था विभाग केन्द्रमा छ। अब कस्तो छ भने सिस्टम माथि यो विभागले होल्ड गरेर बसिरहेछ, समातेर बसिरहेछ, अनि दोष पाउने तल प्रदेशको कार्यालय भएछ, लाइन प्रदेशको कार्यालयमा जान्छ। म प्रमुख सचिव हुँदाखेरि पनि मैले भने हो त्यो चाहिँ तपाईँहरूले त्यो चाहिँ सफ्टवेयर तल दिनुहोस् त्यहाँ भनेर मैले भन्दा पनि यो तपाईँले चलाउनु सक्नुहुन्न, तपाईँहरूको म्यानेज गर्ने क्षमतै छैन, प्रदेशले चलाउनु सक्दैन भनेर चाहिँ उहाँहरूले दिन चाहनु भएन। सम्भवतः अहिले पनि सायद त्यही पनि हो, त्यही नै होला केन्द्रको धारणा जस्तो मलाई लाग्छ। यो अलिकति मैले एक वर्ष अगाडिको कुरा गर्दैछु होइन। र यस्तो छ कि भनिया मतलब चाहिँ के भने अब त्यो डुप्लिकेसन ट्रिप्लिकेसन सबै भएको हुनाले काममा सहयोगको सट्टा चाहिँ बाधा व्यवधान उत्पन्न भयो। त्यस कारणले यो भएन भन्ने कुराहरू चाहिँ हाम्रो हो। अब आशा गरौँ अहिलेको सरकारले गर्छ भन्ने हुनाले गर्छ होला, एकैचोटि नसके नि क्रमशः गरिदियो भने राम्रो हुन्छ। यो देशकै लागि हो, व्यक्तिको कुरा होइन, यहाँ देशको लागि राम्रो हुन्छ। सार्वजनिक खर्चको चाहिँ कुराहरू छ, त्यसको प्रभावकारिता, मितव्ययिता, यो चाहिँ पब्लिक मनी, पब्लिक पर्स अथवा चाहिँ यो त सार्वजनिक खर्च भने त जनताको पैसा हो नि त, कुनै व्यक्तिको, नेताको अथवा सचिवको अथवा चाहिँ कोही कर्मचारीको पैसा होइन नि, जनताको पैसा हो। र फिड्युसरी एकाउन्टेबिलिटीको कुरा आउँछ, फिड्युसरी रिस्कको कुरा आउँछ यसमा होइन। फिड्युसरी भनेको चाहिँ अर्काको पैसा जिम्मेवारी ट्रस्टको रूपमा लिएर त्यसलाई कसरी उनीहरूले भनेअनुसार चाहेअनुसार खर्च गर्ने, एकदम नियम कानुन अनुसार भन्ने कुराहरू आउँछ। त्यसमा चाहिँ जिम्मेवारहरू लाग्नु पऱ्यो होइन। अब यसो जिम्मेवारिता अथवा चाहिँ इन्टिग्रिटी भन्छ अङ्ग्रेजीमा चाहिँ एउटा शब्द छ, अलिकति जिम्मेवारिता सबैतिरबाट प्रस्तुत गर्नु पऱ्यो। पोलिटिसियन, ब्युरोक्राट्स, र पोलिटिसियन भन्नाले माथिदेखि तलसम्म सबै मैले इङ्गित गरेको छु, ब्युरोक्राट्स पनि सबै माथिदेखि तलसम्म एकदम समस्या नै त्यही हो।
अहिले देखिएको समस्या नै त्यही हो। हवस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद।
एकदम यहाँलाई धेरै धेरै धन्यवाद। मेरा विचारहरू चाहिँ मैले कहाँ भनौँ कहाँ भनौँ भन्ने चाहिँ मलाई परिरहेको छ। यहाँले यो फ्लो दिनुभयो, यसको लागि यहाँको साथीहरू र नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ अर्थविद डाक्टर मुकुन्द प्रसाद पौड्यालसँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।